तत्कालीन राजा महेन्द्र भ्रमणका क्रममा 2027 सालमा भोजपुर पुगेपछि भोजपुरे खुकुरी चर्चामा आएको हो। भ्रमण सकाएर फर्कने क्रममा स्थानीयवासीले उपहार स्वरूप स्थानीय उत्पादन खुकुरी दिएपछि राजा महेन्द्रले कलात्मक आकर्षक डिजाइनको र उत्कृष्ट पाएपछि भोजपुरे खुकुरी नामाकरण गरिदिए। यसरी मौलिक पहिचान बोकेको खुकुरी बिस्तारै पेसाका रूपमा आय आर्जनको मुख्य स्रोत बन्दै गयो र भोजपुर खुकुरीका लागि प्रख्यात भयो। पुरानो शैलीबाट सान लगाएर पाइनसँगै धार लगाउने र हातले नै फलाम कुटेर बनाइने भोजपुरे खुकुरी बलियो र आकर्षक हुन्छ। जिल्ला सदरमुकामका साथै बोखिम, कोट, दलगाउँ, गोगने, खावा, टक्सार, दिङ्ला लगायतका अन्य क्षेत्रमा भोजपुरे खुकुरी बनाउने गरिन्छ। भोजपुरमा सिरुपाते, बाँसपाते, बुदुना लगायतका धेरै प्रकारका खुकुरी प्रख्यात छन्। भोजपुरे खुकुरी विशेष गरी सजाउन, उपहार स्वरूप चिनो दिन र कर्मचारीहरूको स्वागतदेखि विदाईमा धेरै बिक्री हुने गरेको छ।
हाम्रो कारखानामा चाहिँ अब अहिले पनि 20-22 वटा प्रकारको चाहिँ खुकुरी बनाइरहेको छ। अर्डरमा चाहिँ जुन खालको पनि बन्छ। 4 इन्चीको 600 रुपियाँ पर्छ, 50-52 हजारसम्मको पनि बनिन्छ। त्यो 50-52 हजार भनेको चाहिँ अब ठुल्ठुलो खुकुरीहरू यसो गेटमा लाउनेहरू, क्रस गरेर राख्ने, यसो गेट जस्तो बनाउनेहरू ठुलो ठुलो खुकुरी हुन्छ। प्राय अब 25-30 हजारको चाहिँ प्राय धेरै नै हुन्छ। सजावटको खुकुरीहरू हो त्यो। भोजपुरमा खुकुरीको व्यापार हुने फाटाफुट्टा राख्थेँ, चल्नु आँटो। बिचमा अब 52 सालदेखि पछाडि चाहिँ अब द्वन्द्वको कालमा चाहिँ अब खुकुरी पाउनु छोडो। अब लगिराख्ने साथीहरूले नि हो भोजपुरको नामो निशानै पो हराएछ त, खोइ खुकुरी नै पाउनु छोडेछ भनेर पछि चसक्क भयो। अनि अब मैले चाहिँ ओहो यो त भोजपुरलाई चाहिँ अब नाम चिनाउने रहेछ, यसले यो पेसा चाहिँ मैले छोड्नुहुन्न भनेर चाहिँ 2063 सालदेखि चाहिँ कारखाना स्थापना गरेको हो।
भोजपुरको पहिचान बोकेको भोजपुरे खुकुरीको ख्याति र माग अझै उस्तै छ। अमेरिका, अस्ट्रेलिया, बेलायत, जापान, चीन लगायतका धेरै देशमा यसको माग उत्तिकै छ। तर कच्चा पदार्थ र दक्ष कालीगढको अभावमा भने व्यवसाय सङ्कटमा पर्दै गएको व्यवसायीहरू बताउँछन्। राज्यले वन पैदावारमा लगाएको निषेध र स्थानीय कालीगढले सिप पुस्तान्तरण गर्न नसक्दा यो पेसा नै लोप हुने अवस्थामा पुगेको हो। खुकुरी बनाउने पेसा नयाँ पुस्ताको रोजाइमा नपर्दा पनि उत्पादनमा कमी आएको छ। बनाउन धेरै मेहनत लाग्ने भएकाले भोजपुरे खुकुरी अरूभन्दा फरक छ। उपभोक्ताहरूले सस्तो खोज्ने चलन बढेकाले भोजपुरे खुकुरीको पहिचान हराउने अवस्था आएको व्यवसायीहरू बताउँछन्। एकातिर दक्ष कालीगढको अभाव, अर्कोतिर सिप सिक्नुपर्ने युवा विदेश पलायन हुँदा त्यसको मार यो व्यवसायमा परेको छ। कालीगढ पेसालाई बचाइराख्नका लागि खुकुरी बनाउने लगायतका तालिम सञ्चालन गर्नुपर्ने र राज्यले विशेष खालको कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवसायीहरूको सुझाव छ।
यो पेसा चाहिँ गाह्रो छ। यस्तै तालिमहरू अझ निरन्तरता दिने, अब कालीगढहरूलाई अलिक प्रोत्साहन गर्ने, हौसला दियो भने अब नयाँ आउने युवाहरूले पनि अलिक हौसला पारेर गर्छ कि जस्तो लाग्छ। नभए यो गाह्रो छ, गर्दैन। जे सबैतिर फाटाफुट्टा जान्छ। जे होस् अब यो पेसाले अब झ्याप्प अलि धेरै अर्डर आएको बेलामा दिनु सकेको छैन, गाह्रो गाह्रो नै छ। यो खुकुरीको अब प्राय अब अलि धेरै धेरै चाहिँ अब पठाउँदाखेरि त ठिकै पनि होला। अब थोरै थोरै पठाउँदा चाहिँ अब तपाईँको अब 600को खुकुरी अब यतातिर अब कसैले झिकाउँछ, अब उ गर्नु पर्यो भने ट्रान्सपोर्टमा चाहिँ अब धेरै पैसा लाग्छ।
राज्यले यसमा लाग्ने विद्युत, फलाम, खुकुरी बनाउन आवश्यक पर्ने मेसिन उपकरण खरिदमा सहयोग गरे व्यवसाय पुनः फस्टाउने व्यवसायीहरूको विश्वास छ। गोर्खालीको शानको रूपमा चिनिएको भोजपुरे खुकुरीसँग जोडिएको ऐतिहासिकता र व्यावसायिकतालाई मध्यनजर गर्दै स्थानीय सरकारको पनि ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।